बिहे भन्ने चिजै लेखेन जस्तो लाग्छ कहिले कहिले त। अब हाम्रो बिहे नभए पनि अरूको बिहे खान पाऊँ भनेको चाहिँ नचाहेर नि हो।
नचाहेर नि होला।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि जाडो छ, के गर्ने दाजुभाइहरू, घरमा बस्न सकिँदैन होइन मान्छे।
घाम ताप्न आयो, सुन्तला छोडायो।
घाम ताप्न आयो, सुन्तला छोडायो, खायो
यो फेरि अब हाम्रो राजु दाई, हाम्रो राजु गुरुङ भ्लग दादाले चाहिँ पठाइदिनु भएको सुन्तला हो कि फेरि हेर्नु कति रसिला रसिला छ।
टक्क। अरू अरू सुन्तला खान मन छ भने राजु दाइलाई गएर सब्सक्राइब गरेर अनि त्यसपछि सुन्तला माग्न जानु होला, दाइले पठाइदिनुहुन्छ। ल आमा सुन्तला चाहिँ सही छ यार।
टक्क लगाएर छोडाएर चाहिँ यसरी राखेको छ। टेस्ट गरौँ है त कस्तो रहेछ।
चियर्स।
चियर्स। खासै रस पसाएर हुन्छ,
मिठो त, कस्तो रस यहाँ भन्दा पुसको सुन्तलामा रस भोलि है पुस।
अलि रस पसाएर।
ड्याम ब्रो, मङ्सिर त सक्यो त यार, कसैको बिहे खानु पाएन यार।
भोलि हो पुस। आची मक्सिरमा है बिहा खाने
अनि यो वर्ष त लास्ट खल्लो भयो यार मान्छे यार,
हस् के हो आज लास्ट मक्सिरको बिहा हान्दैन त आजै।
लास्ट हो क्या आज, भोलि 1 गते।
अब फेरि तत्कालै चाहिँ को पाउला र है के हो।
तत्कालै त को पाउने मान्छे यार, भाग्यमा नि हो, यस्तै हो खालि। बिहे भन्ने चिजै लेखेन जस्तो लाग्छ कहिले कहिले त। अब हाम्रो बिहे नभए पनि अरूको बिहे खान पाऊँ भनेको चाहिँ नचाहेर नि हो।
नचाहेर नि होला,
अहिले के बिहे गर्ने उमेर भएर के गर्ने अनि
नचाहेर नि नभए मतलब बिहे गर्ने उमेर त भयो त हाम्रो, नचाहेर हामीले अहिले सपनाहरू पुरा गरेपछि मात्रै गर्ने हो नि त बिहा हामीले।
त्यही हो त नि।
धेरै नखाए त सुन्तला चिसो लाग्छ।
हाम्रो कता चिसो लाग्छ हो भनेको उसलाई चिसो लाग्छ। मैले त कति भयो अस्ति राजु दाइले सुन्तला ल्याइदिनु भएको थियो, त्यही पनि
यो चाहिँ मिठो होला जस्तो छ है धेरै।
ठुलो खन्दा,
Let's have a taste.
त्यही पनि घरमा लगिदिएको सबै सकाइदियो यार। आँखा झिमिक्क माल गायब भयो हाम्रो घरतिर त।
यो चाहिँ मिठो छ है।
मिल्छ
के आँखा झिमिके मार्गे
खानेकुराहरू कि लोएर म फेरि फ्रिजमा सिधै हाल्ने, अब आफ्नो कोठामा लगेर पनि राख्दिनँ नि त, फ्रिजमा हालेपछि अनि एकछिनपछि फ्रिज खोल्न जानुपर्छ, सबै सामानहरू गायब भइसक्यो हुन्छ, किनकि बाबुले लटपुट हो।
सुन्तलाहरू
ए
धेरै दिनु न यार चिसोहरू।
दाँतहरू पनि बिग्रेर कस्तो भयो चक्लेटले,
चक्लेटहरू धेरै बाहिर
एउटा मात्र खाएको त्यही पनि अब झर्न लागिसक्यो,
चक्लेटहरू दिनु, बाहिर खानेकुराहरू दिनुहुन्न क्या।
डेन्जरै हो कि आमालाई त।
अहिले यसले पहिला बाहिर खानेकुरा खान्थ्यो नि त, अहिले जति बेला पनि खोकेको कि एकछिन केही खान पाएन खोकी लगाइहाल्छ।
अनि
त्यही भएर बाहिर कुराहरू चाहिँ दिनै हुन्न रहेछ।
बाबा जतिखेर आउँदा पनि ए खानेको कहिले चिजो बोकेर आउने, कहिले के बोकेर आउने। अहिले त दाँतै छैन बिचराको, तलको चाहिँ छ, हान्नुपर्छ एउटा दाँत पनि हाम्रो ट्याक्क आउँछ क्या बिचरा।
बस झ्याउनु
होइन आए त राम्रो हो, आइदिएन भने त टेन्सन हुन्छ नि त, आउनु त आउँछ नआउने होइन।
त्यही हो। दिनुहुन्न क्या, खोकी लाग्छ पछि असर निक्लिन्छ। त्यो चाहिँ ल्याउनु बित्तिकै आफै खाइदिने हो। त्यो ड्याडी आमाहरूले ल्याउनुहुन्छ नि कहिले बाहिर होला, झ्यापझुप खाएर बसिहाल्ने हो कि।
बाबु आउनु भन्नु पहिला
अँ खानिहाल्ने।
हाम्रो त
नदेखाइदिएपछि माग्दैन माग्दैन, ध्यान नै हुँदैन नि त।
त्यही भएर मैले केही पनि लगिदिनँ कि बाबुलाई, अनि लगिदिइहाल्यो भने फेरि त्यस्तो गुलियो चिजहरू पनि लाँदिनँ नि त, नत्र बाबाले त जतिखेर नि यार गरे गरे
यता बस्नु त सही बनाउनु भएको दाइले रुख गाडेर हेर्नु
गेट
गेट
भने जस्तै बनाउँदैछन् बुढाले अहिले। यो
यहाँबाट यता जाने क्या,
त्यहाँबाट यसरी आएर यहाँबाट यता जाने, यसरी सट्ट
क्रस हुने रोड। अब यहाँ यसो साङ्लो लाख नि त, यता यता साङ्लो लाख नि, त्यही भएर यो चाहिँ हाम्रो अब जो पिसफुल ठाउँ नै यहाँ कटेज पनि बन्दैछ फेरि।
पिसफुल। हाम्रो लागि चाहिँ एकदम बेस्ट, एकदम रिल्याक्स ठाउँ के।
कटेज एउटा कटेज, उता दुईवटा कटेज,
दुईवटा कटेज बन्दैछ। हजुरहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुहुन्छ भने मजाले बसेर पर्दा सर्दा लाएर खाजा साजा खान सक्नुहुन्छ है।
प्राइभेट एरिया पनि छ।
अब अनि यहाँ चाहिँ एकदमै आनन्द छ क्या हाम्रो लागि, अरूभन्दा नि हाम्रो लागि एकदमै। कोही त्यो ए बाहिरको मान्छेहरू आएर ग्याजाङ कहिले नै हुँदैन, जस आउनुहुन्छ दुई चारजना आउनुहुन्छ, बस्नुहुन्छ, यताउति गर्नुहुन्छ, त्यसपछि त्यो हल्ला अरू हल्ला नै हुँदैन कि, त्यो एकदमै पिस छ। त्यही भएर रमाइलो चाहिँ रमाइलो छ। ल अब सुन्तला सुन्तला खाइयो के अरे। उहाँ छ स्कुटर साधनहरू हाम्रो, त्यो उतापट्टिको रातो मेरो, यतापट्टिको अनिलको भइहाल्यो। अनि यस्तै हुन्छ कि सुन्तला खाएपछि पेट गुडुरु गुडुरु त होइन कि, त्यो पेटमा पानी खेले जस्तो हुन्छ कि, भकभक हुने जस्तो हुन्छ कि सुन्तलाले।
गाह्रो छ। ल दाजुभाइहरू अब एकछिन बसौँ के अरे, एकछिन रेस्ट गरिन्छ यतातिर है।
ए बस्नु न एकछिन, अनि त्यसपछि सुन्तला खाएन अरू चाहिँ
कस्तो ठुलै खाल्टो होला है तेरो त त्यहाँ
त्यस्तो नराम्रो त होइन, तर किराले खाएको त होइन, तर ऊ भएको के बुद्धि बङ्गारा नआएको, ढिलो आउँछ नि त कसैको बुद्धि बङ्गारै आएन कि त्यहाँनिर खाल्टो परेको कि
फिटेको। त्यही भएर पो तैँले कुरो नबुझ्नु भएछ यार। बुद्धि बङ्गारै आएर हुन्छ, तर एउटा फेरि बुद्धि बङ्गार आयो भने त यति रुवाउँछ नि भने चाहिँ फेरि कुरै नगर्नु।
दुख्छ कि त्यही भएर मेरो यहाँ अस्ति चाहिँ रगत रगत आइरहेको हुन्थ्यो नि मैले, त्यही हो कि बुद्धि बङ्गारै रहेछ कि आएर हिँड्नु चाहिँ पछाडि गोटेको चाहिँ
ल ल ल अब ठक्क लाएर एकछिन बसौँ, त्यसपछि अब घरतिरै तेर्सिनु पर्ला। आज त गेम खेल्न पनि जानु छ, खुट्टा अलिक सन्चो भए जस्तो लागिरहेको छ क्या, त्यही भएर बसेँ एकछिन। अनि बसेर त्यसपछि एकछिन गफसफ गरेर ट्याक्क लाएर घर फर्केको म चाहिँ। अनि घर चाहिँ किन फर्केको भने तपाईँहरूले थाहा पाइसक्नु होला, टक्क लाएर फुटबल खेल्न जानु लाग्यो। अनि आउँदै थिएँ बाटोमा यो टक्कै भेट भयो, साइड लुक दिइहाल्नुपर्छ है।
जान्छ।
गर्लफ्रेन्ड चाहिँ छैन तेरो?
छैन, बनाउनु हुन्न के, कहाँ बनाउँछ भने छ्या, नराम्रो त कति हेर्छ होइन।
ल यो पन्च लाइनले चाहिँ यसले गर्लफ्रेन्ड पायो ल, यति भनेपछि चाहिँ गर्लफ्रेन्ड पायो ढुक्क हो ल, ढुक्क म ग्यारेन्टीको साथ यसले गर्लफ्रेन्ड पायो ल है। ल यो भ्लग हेरेर अनि आउँछ तँलाई म्यासेज गर्छ के छ अरे सायल सायल होइन, नेपालीमा रोनाल्डोको फोटो छ यसको।
होइन।
ल रोनाल्डोको फ्यान हो नि त। ल अब गएर टक्क जर्सी सर्सी निकालेर अनि रेडी भएर चाहिँ गेम खेल्न निस्किनु पर्ने हुन्छ। Good morning everyone, good morning, this is our next day. अनि त्यहाँदेखि हिजो चाहिँ गेम सेम खेल्न गएँ, गेम सेम खेलेर आएर त्यसपछि अनि भिडियो गर्ने नेभर सक्दै सक्दैन कि चिसोमा यतिसम्म हुन्छ नि, आमामा औडै हो नि। अनि आएर त्यसपछि त पल्टेपछि सकियो, केही गर्नै सकिँदैन त चिसोमा। अनि आमा चिसो भनिदिएको त्यता फेरि होइन सुन्ने बित्तिकै नहाला होइन, सिक्स प्याक देखाइदिनु यता, ओइ देखाइदिनु एकचोटि छिटो
छैन के।
प्लिज यार, दाइले भनेपछि गर्दैन एकचोटि भने। होइन जाडो नआइदिएर एच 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 आमा के छ दिदी, कति हेरेर हेर्दा नि मोबाइलमा, मोबाइलै जिन्दगी है, के गर्नु यता जा मोबाइल उता।
ठिक छ।
मान्छे त यो नेपालमा सिटीमिटी यता सहरतिरको मान्छेहरू के अरे मोबाइल भएन भने त घतरकै हुन्छन् होला है, फत्रै फत्रै हुन्छन् होला कि, सासै आधा 90% सास गरेर रोकिन्छ होला कि।
थोरै हुन्छ। हो के हो।
आमा जतिखेर हेऱ्यो नि हाम्रै मम्मीलाई कुरा गरौँ न, आमा एक दिन वाइफमा पैसा नहालिदिनुपर्छ, कहाँ हो कान्छा यताउति लोन बाना त अब त्यही हो, दाइलाई फोन गर्नु पर्यो यताउति होइन। अब के गर्ने गाह्रो छ। के हेर्नुहुन्छ त मोबाइलमा विशेष त्यो भन्नु न? टिकटकले मार्को थाहा है, टिकटले मार्को थाहा, टिकटक बनाउनु भयो भएन?
अचेल त टिकटक के
टिकटक हेर्नु दिदी।
धेरै बना छैन, धेरै छैन, धेरै बना छैन। छ देखेस्, देखाइदिएकै हो।
नसक्ने देखाइदिएको नि यसो कस्तो हाम्रो गोर्खालीहरू जीले हेर्नुहुन्छ कि हुन्न? काकाले हर्काउँदा के रे के गीत रे काकाको बिर्सेँ, भर्खरै हाल्छ नि तिम्रो लागि मै भइछु बढी प्यारी, आजै लगाइदेऊ मायाको हकारे। ल ओके दाजुभाइहरू, गुड मर्निङ सबैजनालाई। मेरो उठ्ने टाइम चाहिँ एकदमै बिग्रिरहेको छ अहिले, 7 बजीतिर उठ्छु फेरि अनि 11 बजीसम्म सुत्दिन्छु उठेर। त्यो बानीले चाहिँ अलिकति मलाई नै अलिकति भित्रभित्रै खाइरहेको जस्तो लाग्छ, तर ठिक छ केही छैन। उठेर केही काम पनि हुँदैन, काम भएको बेला फेरि उठी चाँडै उठेर नि यताउति हानिदिन्छु नि त। खुसीको कुरा चाहिँ त्यो हो खास होइन। ल यता माथितिर जानु लाग्यो, अनि माथि चाहिँ किन जानु लाग्यो भने एउटा कुरो देखाउँछ कि तपाईँहरूलाई साथी होइन, त्यो त पछिलाई ठिक छ, ल ठिक छ त्यो त पछिलाई ओके। अनि त चाहिँ के ओइ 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 ल ल ल ल मुनि ल ल मुनि ल थो राक्षस नै रहेछ यो त यार, अन्त यहाँ दौडिनै सक्दैन। ल जुल यहाँ आउँछु तँ यहाँको मेन, तँ लिएर जा ल, जा घर जा, ढुङ्गा हानु ढुङ्गाले हाँ हानौँ जा तँलाई कुर्तो लायो लायो त्यो बाख्रा धरि पछि लाएर हैरान गर्छ। हेर्नु अझ भाग तल राक्षसहरू बाख्रा पाडी धरि पछि पछि लाएर मामाहरूको, हाम्रो मामा घरको दाइ छ, हेर्नु अझ नगएको अझ जुलु त्यो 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 घर लिएर जाने तेरो काम। अझ हानौँ हेर्छुस्, हानौँ घर लिएर जा त्यसलाई। राक्षस नि भाग लिएर जा त्यसलाई घर। चुमै भने कि अहिले आउँछ अरे त्यो पछि पछि आउँछ अरे। अझ हेर्छिस् हानौँ घरको बाख्रा पाठा त सानो हो कि त्यो मान्छेहरूसँग पछि लाग्न थाल्यो। हरामी नम्बर वान। आबै आबै यहाँ चाहिँ दोस्ती थियो कि एउटा एकदमै। अनि कहाँ भाग्यो भाग्यो यार, दिक्क लाग्ने। अच्छा त्यो भेटौँ भनेर आएको झनै कहिले कहिले त यस्तो झ्याउ लाग्छ नि। आम्मा दाजु यता मेरो कानु मुतु
नाइ
मुतु आऊ
माम खाने,
चुप्पा आऊ माम खाने आऊ मामाले दिन्छ नि त माम, मामाले माम दिन्छ नि त है, मामाले माम दिन्छ।
यो माम खाने होइन।
आऊ चुप्पा
चुप्पा गरिदेऊ, गरिदेऊ त पापा किनिदिने रे, गरिदेऊ। पापा खाँदैन रे मामा, लोभी छ त्यही भएर अनि यसो ल्याएर खान्थ्यो पो।
जाने नि त स्कुटर।
चुप्पा गरिदेऊ त मामा, लोभी लोभी छ।
ल आऊ ताप्दै भयो नि बाँदरै कहाँ गयो गयो दिक्क लाग्ने। ल कहाँ कहाँ काममा जानु भयो मम्मी नि? ए दुध ल्याउ त अलिकति खाम कस्तो हुँदो रहेछ। भान्जालाई अलिक तलबाट लिएर आउनु।
चलेको खाऊ न,
तलको कति खानेहरू छ खाने?
के खानुपर्छ?
तल माथिको खाम भनेर नि हाल
खाऊ हाल्नु
एक गिलास नि रहन्छ
छैन कि यसलाई राखिदिइहाल्नु।
अत अनि तल बढी लिएर आऊ क्या, बरु एक गिलास लिएर आऊ, एक माने लिएर आउन के भयो र तल छ बनाएन होला।
घिउ बनाइदिए मम्मीले, घिउ बनाइदियो भोलि जाने रक्षा भन्थ्यो है।
खै दुध चाहिँ खाइदिउँ न, ए लाउन हालिदेऊ न अलिकति दुध।
हालेर खाएँ दुधै होइन के हाल्नु।
अनि दुध त छैन रहेछ, अलिकति खाइदिउँ भनेको। आफ्नो घरको त अब खानु मन लाग्दैन, के गर्ने दाजुभाइहरू। ए कहाँ जानु भयो मम्मी घाँस काट्न? कता?
त्यो मासुले अलि राख्दा है यसलाई।
तरै भसक्कै बनाएर खाएछ भन्ने होला, तरै छैन फेरि।
अहिले पुरा खान्छ।
कहाँ खान्छ तर हेर्न आउनु।
आएर मामाले के गर्ने मामा भनिदियो ल,
हेरे खामै हेरे
आमाले भनिदियो है, आमाले सबै
कस्तो ब्लर आयो भने।
भनिदियो ल।
ल खान्छु ल, अनि त्यसपछि पर्ला। ए बाँदर खोज्नलाई आएको, बाँदर देखाउँछु तपाईँहरूलाई भनेर आएको छैन, कहाँ भाग्यो भाग्यो रे। अहिले आउँछ होला, यतातिर कता छ भन्थ्यो। अब को खोज्नु जाने त्यसलाई, झ्याउै लाग्यो। छोडिदिनुहोस् दाजुभाइहरू अब त्यसलाई। अब घर गएर ट्याक्क पारेर यस्तो मजाले नुहाउँछु नि, यस्तो मजाले टक्क घाम घाम लाग्नु थालिसकेको छ कि खेलिँदैछ। त्यो घाम झल्ल लाग्ने बित्तिकै झल्ल नुहाउँछु म पानीले, चिसो पानीले। त्यही पनि हेरिबस्नु होला हजुरहरू टक्क लाएर है। खास हिजो नुहाउँछु भनेको थिएँ, हिजो चाहिँ अनि नुहाउनै सकिनँ कि, अनि त्यही भएर हिजो चाहिँ टाउको साउको नुहाएर टक्क लाएर गएको थिएँ। आज चाहिँ जिउ सिउ टाउको साउको सबै नुहाएँ, कस्तो आनन्द हुने नुहाएपछि त है, छुट्टै फिल हुने क्या, आनन्द रिल्याक्स। आहा, त्यो तातो लुगा लाउनु परेको छैन कि, तर के गर्नु जाडो भइरहेको छ, काँडा पनि पुरै जिउभरि त लुगा खोजिरहेको कि।
अनि जाडोमा चाहिँ जे होस् एक हप्तामा दुईचोटि चाहिँ नुहाएकै हुन्छ है म, जसले जे भने पनि एक हप्तामा चाहिँ दुईचोटि चाहिँ जिउलाई पोखालिरहेको हुन्छु। अनि बल खेल्न गयो भने चाहिँ, फुटबल खेल्न गयो भने चाहिँ आएर यसो पानी हालिरहेको हुन्छ जिउमा। साबुन चाहिँ लाउँदिनँ, साबुन लाएर ए माडमुड गरेर सक्दिनँ त्यस्तो गर्न चाहिँ। अनि नत्र दुई हप्तामा ए हप्तामा दुईचोटि त आहा। यो बहिनीले अघि सोध्दै थियो कि के अरे नुहाउन अहिले भनेको, हिजो पनि नुहाउँछु भने होइन र, ए अस्ति सराद दिन नुहाउँछु भने होइन र, अनि आज पनि नुहाउँछु भने त के हो, दिन दिन नुहाउँछु क्या। तिमीहरू जस्तो हो र महिना दिनमा नुहाउने, हाम्रो त 27-28 दिन भयो कि जिउ चिलाइहाल्छ भनेर लागेको थियो कि, हाँसिरहेको थिएँ। अनि ल दाजुभाइहरू त्यही नै हो, टक्क लाएर play button is here. I'm Vinod Vishwakarma. एक वर्षपछि खोलेँ कि मैले, टक्क लाएर लक्ष्मण पोखरेल भाइले पठाएको। यो चाहिँ हाम्रो फ्यामिली ग्रुप, मेरो हजुरबाउ हजुरआमा, मेरो हजुरबाउ हजुरआमाको आफ्नै दाइ भाउजू, काका भइहाले, काका भतिज, मेरो दाइ, अनि काका म भइहालेँ, दिदी भइहाल्यो, मम्मी बाबा भइहाल्यो, दिदी म भइहालेँ, अनि दाइको साथी मेरो पनि दाइ, अनि सबभन्दा ठुलो दाइ, हाम्रो खलकमा सबभन्दा ठुलो दाइ, अनि माइलो दाइ, म कान्छो चाहिँ म हो। के हो, को छ र अरू? दुई भाइ हो, दुई भाइमा काकाको छैन, मै हो कान्छो, मै हो, माइला दाइ भइहाल्यो। अनि दुईजना चाहिँ दुईजना दुबईमा सँगै हुनुहुन्छ, एउटै कम्पनीमा काम गर्दै हुनुहुन्छ अहिले दाजुभाइ। अनि ल दाजुभाइहरू, यो नेपालको झन्डा कसले दियो बिर्सेँ मैले यार। अनि यो उहाँले कसले दिनुभएको थियो, नाम के छ नि, खै के हो गुरुङ यार, आमा त असीम गुरुङ रे। पुरै माकुराले जाल कस्तो नराम्रो भयो यार, सब सफा गर्नुपर्छ। ल ओके दाजुभाइहरू, त्यही नै अब राम्रो तरिकाले अब उता पारी जानु छ। अनि नुहाइधुवाइ सकिएको अरे, अब पारीतिरै गएर टक्क भेटौँला। अनिलले बोलाइरहेको छ। अनि त्यही नै हो, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर जानु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। So bye bye guys, see you.